हामीलाई उद्धार गर्न कोही नआएकाले आफ्नै चुच्चाले जाल भत्काउन लाग्दा ब्यालाले हामी दुईको गला पक्रिएर काली गण्डकीको किनारमा रहेको ढुङ्गामा शिर फोडेर मारी दुवैको प्राण लियो। धन्न त्यो काली गण्डकीको पवित्र भूमिमा रहने ढुङ्गा शिलाग्राम विष्णु चक्रधारीको रूपमा रहेछन्। त्यस ढुङ्गाको चक्रमा परी मरेकाले गर्दा भगवान विष्णुको कृपाले हामी वैकुण्ठलोक, ब्रह्मलोक, त्यसै गरी अनेकौं लोकमा सयौं युगौं युगसम्म विष्णु चक्रधारीको रूपमै उनकै स्वरूपमा आनन्दले वैकुण्ठमा रह्यौं। जसले सङ्कटको बेला चक्रधारी विष्णुलाई सम्झिन्छ त्यसको सङ्कट भगवानले आफ्नो भागमा लिएर त्यस्ता भक्तको उद्धार गर्नुहुन्छ। विरूपाक्ष वं श्री कल्कि पुराण पेज नम्बर 75 मा राजा शशिध्वज र अन्य राजाहरूसँग भएको संवाद एवं भक्तिको रहस्य छ। यसरी शशिध्वजको पूर्वजन्मको कहानी सुनेर अचम्ममा परेका ऋषिमुनिहरूले सोधे, हे राजन, गिद्धको रूपमा जन्मेर पनि तपाईले विष्णुलोक प्राप्त गर्नुभयो। राजाहरूले सोधे, के यो भक्तिको प्रभाव हो? भागवत भक्ति केलाई भनिन्छ? विधान जान्नेवाला भक्त कस्तालाई भन्दछन्? यस्ता भक्त के गर्दछन्? कसरी बातचित गर्दछन्? ओ राजाहरूमा स्वामी महाराजा, सादर वर्णन गर्नुहोस्। शशिध्वजले भने, प्राचीन कालमा ब्रह्माको सभामा सत्रमा भाग लिन ब्रह्मलोक गएको थिएँ। त्यही समयको कथा सनकादिले नारदसँग यस्तै प्रश्न गरेका थिए। त्यही प्रसङ्ग म तपाईहरूलाई बताउँछु। मैले सुनेको कुरा र त्यहाँ भएको विस्तारको सार आज म यहाँ सुनाउँदैछु। सनकादि ऋषिले नारद मुनिलाई सोधे, हे नारद मुनि, भक्ति गर्नेले कसरी बार बार जन्म तथा मरणबाट मुक्ति प्राप्त गर्दछ? कुन कारणले कलियुगमा भक्तिको पहेलीले गर्दा प्रशंसा योग्य छ? पहिले यो कुरा बताउनुहोस्, हामी सावधान भएर सुन्दछौँ। हामी यसरी सुन्दछौँ कि हे सुतजी, महाराज परीक्षित समान जसरी विद्वान शौनकजी सुन्न सक्दछन्। नारदजी श्रीमद रूपी महान गंगा नदीको किनार बद्रिका आश्रममा ज्ञान र वैराग्यलाई लिएर गएका थिए। जसरी भक्तिलाई उनले सहयोग गरेर आनन्द रूपी कृष्णलाई उनले भक्तिको झोलीमा पुत्रधार रूपमा दिएर देवीलाई माता स्वरूपमा दर्शन गराए। त्यसै गरी राजागणहरू भन्दछन्, हे नारद मुनि, हामीलाई पनि भक्तिको लक्षण भन्नुहोस्। नारद मुनि भन्दछन्, प्रशंसा योग्य भक्तिको कुरा अति नै आनन्दमय छ। यो मन जंगलमा रहने बन्दर जस्तै हरिरूप, म जस्तै जति बेला पनि घुमिरहने, कहीँ कतै दुई घडीभन्दा धेरै नटिक्ने म नारद भक्तिले मोहिनी लगाएर इन्द्र समान राजा बन्न पुगेको थिएँ। एक दिन म अन्तपुर अन्तर्देशमा हरिरूप लिएर लक्ष्मीलाई पाउन गदगद हुँदै पुगेँ। तर मेरो माया संसार त्यहीँ टुटेको देखेर नारायणले जोडेको वज्रपात सहन गर्न नसकेर अमर यो मनको भावलाई बुझेर उत्तम बुद्धि निष्पक्ष भएर सुन्ने हो भने जसरी न्यायाधीशले पीडितका कुरा सुन्ने क्षमता राखेको हुन्छ, त्यस्तै सजग भएर जसरी गणेशजीले सुन्दछन् त्यसै गरी हात्तीको आँखा जस्तै बाहिर धेरै नहेरी नाक, जिब्रो तथा छालामा सिरिङ्ग हुने गरी तत्त्वलाई सजग बनाउँदै पहिले भूत साधना गरी आफ्ना ज्ञानेन्द्रियलाई वशमा राख्दै छैटौं भाव सप्त तन्मात्रालाई कात्यायनी रूपी पवित्र भाव मनको निग्रह गर्नुपर्दछ। परम ज्ञान ग्रहण गर्न शरीरका अङ्ग 108 चक्रद्वारा सबैबाट लिन सकिन्छ। जसरी अग्निले पोल्दा जो अनुभव हुन्छ त्यो चेतनशील जीवनलाई थाहा हुन्छ।
मिठो सुगन्धको सारा स्वाद जस्तो हुन्छ, आफ्नो अनुभवले बताउँछ। गुरुप्रति सावधान तथा सजग हुँदै प्रेम समरूप सम्बलपुरीमा गएर बस्दा प्रत्येकले भगवानको दर्शन पाउँदछ। त्यसरी भगवानको दर्शन गर्दा उत्तम घोडा रूपी हे अनुभवी बालक, अति नै ज्ञान सौम्य, जहाँ सनकादि ऋषि प्रसन्न भए त्यहाँ नारायण पनि प्रसन्न हुन्छन्। यही सत्य हो। शिष्यले स्नान, आचमनीय, वस्त्र, टीका, गहना तथा अनेकौं सामग्री जुटाउनेतिर नलागी जसरी सजिलो हुन्छ त्यसरी एकाग्र चित्त भएर गुरुको वचन सुन्नु पर्दछ। पहिले कलियुगमा धेरै नौटंगी गरिन्थ्यो, अब अन्यत्र ध्यान पठाउनु हुँदैन। कलियुगमा मानिसहरू ज्यादा मूर्तिमा भगवानलाई सजाउँथे, प्राणहीन शिलालाई नै भगवान भनेर पूजा गर्ने गर्दथे र आफूमा भक्तिरूपी प्राण नभरी त्यसै सजात झुण्ड मुण्ड माला लगाउँदै पूजा गर्दथे, ज्यादै देखावटी गर्दथे। जो अघिल्लो सन्धिकालका विकट देशका राजाहरू थिए तिनीहरू पर्वत, इन्द्र, हनुमान तथा विभिन्न देवताको कथामा सिरियल बनाउँथे, त्यसैमा रमाउँथे, त्यसको भाव बुझ्दैनथे। भक्ति प्राप्त गर्न त्यही नाटकीय रूपमा पर्वत बोल्दथ्यो। तर अहिलेको त्यो सत्ययुगमा श्रीहरि नारायण भगवान कल्कीजीको सुन्दर रूपको ध्यान गर्नुपर्दछ। त्यही ध्यानभित्र अन्तर्मनको पूर्वमा उनी कस्ता छन् भन्ने जिज्ञासा राख्नुपर्दछ। लोभ, भय, हिंसादि नकारात्मक भावलाई काट्ने तरवार लिएर धर्मका लागि युद्ध गर्न इच्छुक हुने जस्तै भीष्म रूपलाई काट्ने दिव्य अस्त्र खुकुरी बोकेका अश्वरूपी ज्ञानको घोडा चढेका चन्द्रमा जस्तै सेतो सफा हेर्दा जिउडालमा यक्षराज किरातेश्वर जस्ता निडर बलवान, न त अग्ला न त होचा अर्जुन जस्ता जिज्ञासु मनको त्यस घोडामा राखिएको आसन पद्म रहेको उनको टाउकोमा लगाएको फेटा, अङ्गवस्त्र, माला, पहिरन र गरगहना सहित श्वेत वर्णका किशोर मुख आकृति जस्ता धेरै गोपीजनहरूले सेवा गरिरहेका, आँखा चिम्लिँदा तुरुन्तै साकार मूर्ति स्वरूप भाव बन्न सक्ने प्रेममय ध्यान लगाएपछि मन मन्दिरमा मूर्ति सजिएको कल्की कृष्णलाई देख्न सकिन्छ। अन्तरङ्गमा मन्त्रभाव आवाज शब्दविहीन बिना उच्चारण कुराकानी वार्तालाप गर्नुपर्दछ। त्यस भावको रसायनले पुलकित बनाएको आनन्द भाव रोम रोममा पुर्याउँदै चल्नु पर्दछ। भक्तिको लक्षण यस्तो हो जस्तो अर्जुनको रफ्तार निशाना एकमा थियो, त्यसै गरी नै सावधान भएर भित्री भावमा द्रौपदी रूपी यज्ञ कर्मबाट निस्केको आगो प्राप्त गर्दै कृष्णको साथी बन्दै आफ्नो पीडा, ताप तथा यज्ञ कर्मको आगोले डढेको कालो कृष्ण समान कल्कीलाई आफ्नो दुःख वेदना वीणा बजाएर सुनाउँदै गरेको भावमा देख्न सकिन्छ, सुनाउन सकिन्छ र भन्न सकिन्छ। उनीसँग पुकार गर्न सकिन्छ। जस्तो दुशासनले वस्त्र खिच्दा पूर्ण शरणागत भएर कृष्ण सम्झे झैँ भगवानको ध्यान गर्नुपर्दछ। यो जगतमा विष्णु र विष्णु र विष्णु अर्थात् तीनै लोकमा विष्णु मनमा, आत्मामा, बुद्धिमा एवं कारण स्वरूप आत्मदेवमा पनि स्वयं उनै हरि नारायणको भाव ध्यानमा प्रबल बनाउनु पर्दछ। यो प्रबलता संकल्प शक्तिले प्राप्त गर्दछ। संकल्पको हातले पानी पक्रिन नसके पनि हत्केलामा अडियाउन चेष्टा बल चाहिन्छ। त्यही बलले उनको ध्यान गर्ने विधि मानस पूजा सर्वोत्तम विधि हो। स्वयं मानस पुत्र बन्नु पर्दछ। जस्तो म ब्रह्माजीको मानस पुत्र म नारद हुँ, त्यस मानसी मानवीलाई दुई भेसी अर्थात् यता पनि ठिक्क उता पनि ठिक्क भने जस्तै नारद जस्तो कुरोटी स्वयंमा हुनुपर्दछ। बालकले जसरी विभिन्न प्रश्न गर्दछ, त्यसै गरी इष्टलाई भित्र मनमा समाधानका लागि भेट्न सकिन्छ भन्ने दृढ विश्वासका साथ स्वयं आफूलाई कृष्णको सखा सम्झिँदै पुनर्जन्म लिन सकिन्छ। त्यसलाई द्विजवर भन्दछन्, जसले स्वरूपमा राधा र रानी प्राप्त गर्दछन्। यो जिउँदो हुँदै लिएको अर्को जन्म हो। यो ब्रह्मसूत्र हो। यसबाट नारायणको पूजा नगरी शिव चिन्न सकिन्न, जो श्रीहरिको हृदयमा छन्। ब्रह्मा, विष्णु एवं शिव त्रिगजुर हुन्। यी तीन गजुरहरू यो परमाणुमा समेत व्याप्त छन्। इलेक्ट्रोन, प्रोटोन एवं न्युट्रोनसम्मलाई उनै त्रिशूलधारी शंकर विष्णुरूपी कल्कीमा देख्न दत्त चित्त रूप गुरु दत्तात्रेयमा जान्ने चमक भावलाई सम्झिनु पर्दछ। यहाँ भएका सम्पूर्ण भौतिक चल्ने नचल्ने एवं चारै दिशा वेदमा देख्ने शक्ति प्राप्त होस् भनी पुकार गर्ने त्यो बेलन रूपी मनोभावमा सञ्जयको जस्तै दिव्य दृष्टि प्राप्त होस् भन्ने मनोकामना राख्नु पर्दछ। जस्तै कसैले चिन्न नसक्ने, देख्न नसक्ने या देख्दा नपत्याउँदा समेत सम्बल भएर देखेको कुरा बताउन सक्नेलाई धृतराष्ट्रले सहारा लिनु परे जस्तै ब्रह्मरूपी म एउटा सोझो सिधा शूद्रले दिव्य दृष्टि पायो भने यहाँ हरेक भगवानले हरेक मानिसहरूलाई आफ्नै अंशीको रूपमा देख्न र देखाउन सक्नुपर्दछ। तर यो पात्रमा अहंकार हुनु हुँदैन। जो दम्बी छ, जो दम्बी हुन्छ, यस्ताले सञ्जयको कुरा सुनेर पनि नबुझ्न सक्दछ। दम्बोजको कहानी जस्तो हुनुहुन्न। कम्बोजलाई हटाएर यो सिधा सादा सेवक शूद्रले पाएको र वास्तवमा सरलताले नै कल्कीलाई प्राप्त गर्न सक्दछ। त्यसले कृष्णलाई कल्कीको विराट रूपमा देखेर पनि त्यत्रो महाभारत हेर्दा पनि विचलित नभई सम्यक दूरदृष्टिले महान वर प्राप्त गर्यो। त्यो वेदव्यासको नजरले हेर्दा त्यो भावको अण्डभित्र दौडिरहेका गतिमान इलेक्ट्रोन रूपी सूर्यलाई आफैभित्र देख्ने अणिमा शक्ति त्यति सानो सूक्ष्म लघिमा आदि अष्टसिद्धि यन्त्रले बहुत ब्रह्माण्डमा फैलिएको विशाल समुद्र रूपी क्षीर सागरमा विष्णु सुतिरहेको देख्न सकिन्छ। त्यस नागरूपी यो तन्त्र पारावारबाट हेर्दा सुतिरहेको विष्णुको परिकल्पना चित्ररूपमा गुप्त रूपले हेर्दा उनी काल यमराजलाई देवता इन्द्र जान्ने यज्ञमा रहेको सम्बलपुरी अर्थात् शरीर महाराज्यमा मुसु मुसु हाँसिरहेका विदुर विज्ञानी आशिष पाएको भाग्यमानी गोरक्षक पुत्र श्री कृष्णलाई कल्कीको रूपमा देख्न सकिन्छ। उनको लीलाको स्मरण गर्नु नै पहिले श्रुति हो। त्यही श्रुति नै स्मृतिमा आउन सक्दछ। स्मृति पहिले यो पृथ्वी शैलपुत्रीको रूपमा थियो। जसरी हिमालय पुत्रीले आफ्नो पूर्वजन्म थाहा पाएर पूर्वजन्मका शिवशंकर पाऊँ भनी तप गरिन्, त्यस्तै गरी यो तपले देवी भगवती जन्माइन्। उसै गरी सुन्ने श्रुति आवाज तरङ्ग हो। पहिलो बोध गर्ने कि म को हुँ, प्रश्न गर्ने स्वयं द्विजवर हुँदा त्यहाँ आवाज पहिले बिजुली भएर चम्किन्छ। हो, त्यो भाव हो। त्यसलाई भाव परिधिमा बोध गर्ने आवाज यदि सुनिन्छ भने पहिला स्मृतिमा झिल्का चम्के जस्तो झल्यास्स कता कता याद आउन सक्छ।